ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। केन्द्रीय तथ्याङ्क विभागले 2063 सालमा गरेको अनुसन्धान अनुसार नेपालमा 46,000 व्यक्ति लागु औषधको प्रयोग गर्ने गर्थे। 2069 सालमा आइपुग्दा लागु औषध प्रयोगकर्ताको संख्या बढेर 91,150 पुग्यो। विभागको 2069 सालको तथ्याङ्क अनुसार राजधानीमा मात्रै 36,900 लागु औषधका प्रयोगकर्ता छन्। अहिले देशभर दुर्व्यसनीको संख्यालाई हेर्ने हो भने 2 लाखभन्दा बढी रहेको अनुमान छ। जानकारहरूका अनुसार यिनीहरूमध्ये 90%ले औषधिजन्य लागु औषधको प्रयोग गर्ने गर्छन्। अहिले नेपालमा औषधिजन्य लागु औषधले वास्तवमै भन्ने हो भने प्रकोपकै रूप लिएको छ। खुला सिमानाको फाइदा उठाउँदै कारोबारीहरूले प्रयोगकर्तासम्म लागु औषध पुर्याउने गरेका छन्। के छ त औषधिजन्य लागु औषधको वास्तविकता? हेरौँ यो रिपोर्टमा।
नेपालमै उत्पादन हुन्छ प्रतिबन्धित लागु औषध। उत्पादनका हिसाबमा समस्या गाँजा र अफिम। प्रयोगका हिसाबमा समस्या फार्मास्युटिकल ड्रग्स। सन् 1960को दशकमा नेपालमा पर्यटक भित्रिएसँगै लागु औषधको चलखेल पनि सुरु भएको थियो। कमजोर कानुनको फाइदा उठाउँदै सन् 1971को दशकमा आइपुग्दा नेपालमा यसले समस्याकै रूप लियो। त्यस यता कानुन बनाएर यसको कारोबार र प्रयोग नियन्त्रणमा कडाई गरिए पनि समस्या झन बढ्दैछ। अहिलेसम्मको उदाहरण हेर्दा कोकिन, हेरोइन, ब्राउन सुगर जस्ता महँगो मानिने लागु औषधका लागि नेपाली भूमि प्रयोग भएको देखिन्छ। तर गाँजा, चरेस लगायत औषधिजन्य लागु औषध नेपालमै खपत हुन थालेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको अनुसन्धान अनुसार नेपालमा औषधिजन्य लागु औषधले प्रकोपकै रूप लिन थालेको छ।
नेपालमा उपभोग गरिने अथवा नेपालमा जसको कन्जम्सन छ त्यो 80% भन्दा बढी फार्मास्युटिकल ड्रग्स, जसलाई मेडिकल ड्रग्सहरू भनिन्छ, यो जसमा टिटिजेसिक इन्जेक्सनहरू छन्, यस्तै विभिन्न किसिमका यो नाइट्रोजेपाम, ब्रुफिनार्फिन, यिनी विभिन्न किसिमका यिनी औषधिहरू छन्।
प्रहरी तथ्याङ्क अनुसार अहिले नेपालमा करिब 2 लाख लागु औषध दुर्व्यसनी छन्। यीमध्ये अधिकांशले प्रयोग गर्ने औषधिजन्य लागु औषध नै हो। प्रहरीले प्रत्येक वर्ष 80,000 एम्पुल बरामद गर्ने ब्रुपिनर्फिन र डाइजेपामको तथ्याङ्कले पनि यो कुरा पुष्टि गर्छ। नेपालमा प्रयोग हुने सबै औषधिजन्य लागु औषध भारतबाट आउने प्रहरीको दाबी छ।
भारतीयहरूले नै आफ्ना मान्छेहरू पठाउने, यहाँ काठमाडौँसम्म पठाउने, निश्चित ठेगानामा पठाउने अनि उसले चाहिँ डिस्ट्रिब्युसन गर्ने।
खुला सिमानाका कारण भारतको जोगबनी, पानीटङ्की, लखनऊ, गोरखपुर, सौरातगढ, बडनी, अलिगधवाबाट बोर्डर सुनौली, कृष्णनगर, दचिडी, भातगङ्गा, रङ्गपुर, बिमली हुँदै लागु पदार्थ नेपाल भित्रन्छ।
केही पसलहरू रक्सौलमा बन्द भएका छन्, केही पसलहरू सुनौलीमा पनि बन्द भएका छन्। हामीहरूले यो इस्यु उठाइसकेपछि तर त्यति नै पर्याप्त होइन। कतिपय अवस्थामा यो औषधि पसलमा हामीले यो बन्द गराइदिइसकेपछि उनीहरूले चिया पसलमा पनि आएर यो बिक्री गरेको अथवा पान पसलबाट पनि यो ब्रुफिनार्फिनका टिटिजेसिकहरू सप्लाई गरेको अनुसन्धानमा खुल्न आएको छ।
भारतका डिलरहरूले लागु पदार्थ नेपालको सिमानासम्म ल्याइदिन्छन्। त्यहाँबाट भने नेपाली लागु पदार्थ डिलरहरूले स्थानीय स्तरसम्म पुर्याउँछन्। जानकारहरूका अनुसार नेपाली डिलरहरूले पेट्रोल ट्याङ्करमा लुकाएर भाडाको गाडीमा हालेर लागु पदार्थ राजधानी ल्याउने गरेका छन्। राजधानी ल्याइएको लागु पदार्थ विभिन्न व्यक्ति मार्फत दुर्व्यसनीसम्म पुग्छ। त्यसो त औषधिजन्य लागु औषध औषधिका रूपमा पनि प्रयोग हुन्छ। चिकित्सकको परामर्शमा प्रयोग गर्न सकिने भएकाले औषधि व्यवसायीहरूले व्यापारको लागि भन्दै वैधानिक रूपमा नै नेपाल भित्र्याउने गर्छन्, तर त्यो थोरै परिमाणमा हुन्छ। प्रहरीका अनुसार यही सुविधाको फाइदा उठाउँदै कतिपय औषधि पसलेहरूले नै ठूलो परिमाणमा भित्र्याउँछन् र चिकित्सकको पूर्जा बिना बढी पैसा लिएर बेच्ने गर्छन्। त्यसबाहेक यसको कारोबारमा अरू गिरोह पनि सक्रिय छन्।
नेपाललाई ट्रान्जिटको रूपमा पनि प्रयोग गर्न लागि भनेर हामीले 2-3 वर्षको हामीले उसबाट यो बरामद भएका लागु पदार्थबाट पनि हामीले लिन सक्छौँ।
विश्वका धेरै देशमा लागु पदार्थ हिंसा र हत्याका घटनासँग पनि जोडिएको हुन्छ।
85% चोरी, 70देखि 80% डकैती तथा 54% लुट्ने काम दुर्व्यसनीले गर्ने भएकाले हिंसाको जिम्मेवारी उनीहरूमा बढी हुन्छ। प्रहरीका अनुसार यस्तो प्रकारको लागु औषध प्रयोग गर्नेमा सबैभन्दा बढी युवाहरू नै छन्।
यसको प्रयोग गर्दा त यो ट्युजिजेसिक, बुप्रेनर्फिन लगायत यसको त 14 वर्षदेखि लिएर 8-9 क्लासमा पढ्ने विद्यार्थीदेखि लिएर 50 वर्षसम्मका व्यक्तिहरू चाहिँ यसका प्रयोगकर्ताहरू अनुसन्धानमा देखेका छन्। र यसमा र धेरै यसको सङ्ख्यामा तपाईँहरूले भन्नुभयो भने यसमा चाहिँ +2 पढ्ने विद्यार्थीदेखि लिएर लगभग अत्याधिक सेवन गर्ने चाहिँ 16-17देखि 35 वर्षसम्मका व्यक्तिहरू चाहिँ यसमा चाहिँ को सङ्ख्या यसमा चाहिँ अत्याधिक छ।
कसरी नियन्त्रण गर्न सकिन्छ? सीमा क्षेत्रमा सुरक्षा चेक जाँच कडा पार्ने, चिकित्सकको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण नगर्ने, लागु औषध बिक्री वितरण तथा खरिद गरेको अभिलेख राख्ने, लागु औषध बिक्री वितरण गर्ने व्यक्तिलाई कडा कारबाही गर्ने, लागु औषध नियन्त्रणमा जनचेतना अभिवृद्धि गर्ने, अभिभावकले छोराछोरीलाई निगरानी गर्ने र सचेत गराउने। अहिले मुलुकका मुख्य सहरमा मात्र होइन, ग्रामीण इलाकामा समेत औषधिजन्य लागु औषध समस्याको रूपमा देखिएको छ। यसलाई नियन्त्रणका लागि सरकारवाला सबै पक्ष सचेत बन्नु आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेलका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।
अहिले नेपालमा प्रयोग हुने लागु औषधमा सबैभन्दा ठूलो समस्या भनेकै फार्मास्युटिकल्स ड्रग्स हो। कोकिन, हेरोइन, चरेस, अफिम जस्ता लागु औषधका लागि नेपाली भूमि बाटोको लागि मात्रै प्रयोग हुने गरेको पाइएको छ बढीजसो। अहिले राजधानीका कतिपय औषधि पसलहरूले समेत फार्मास्युटिकल लागु औषध बेच्ने गरेको बुझिएको छ। चिकित्सकहरूको अनुमति बिना नै बिरामी बनेर आउने लागु औषध दुर्व्यसनीलाई औषधि पसलले महँगो मूल्य लिएर त्यस्ता ड्रग्सहरू बेचिरहेका छन्। यो विषयमा सरकारवालाको ध्यान पुग्नुपर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।